राम्रो छ है। फिल्म चाहिँ एकचोटि सबैले हेर्दा राम्रो हुन्छ। नेपाली मुभीलाई केही माथि पुर्याए जस्तो लाग्छ मलाई। एकचोटि हेर्नुहोस्।
कस्तो लाग्यो?
नमस्कार। राम्रो लाग्यो, खुसी लाग्यो। नारायण खाती सर, राजु गिरीको यो नम्बरी सुन धेरै राम्रो, पारिवारिक समस्या प्रेम कथा आधारित, मलाई त रुनु मन लाग्यो। धन्यवाद।
हस्, thank you. कस्तो लाग्यो फिल्म?
ओके, सो बेसिकली सबै सुन व्यवसायीहरूले चाहिँ फिल्म हेर्नै पर्ने हुन्छ। अब सुन किन्नको लागि पनि बिल बिना किन्नलाई गाह्रो अवस्था छ, नकिन्नु भने पनि गुन्डागर्दी छ, एउटा एक पक्ष यो छ। दोस्रो नम्बरको कुरा जातीय विभेदको जुन कुरा छ, अब सबैजना समान छन्, सबैको रगत बराबर छ। हामी समानताको लागि बाँच्नको लागि पनि यो फिल्म सबैलाई हेर्नको लागि हार्दिक अनुरोध गर्छु। Thank you.
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ, जाति होइन विभेद गर्नुहुन्न भन्ने राम्रो।
कस्तो लाग्यो?
फिल्म राम्रो छ, रमाइलो लाग्यो।
हजुर, कस्तो लाग्यो?
बबाल, एकदम झक्कास। हाम्रो गिरी सर, गुन्द्रुके सरको त वाउ, मेरो बेस्ट।
सोचेभन्दा एकदम राम्रो हो।
कस्तो लाग्यो?
फिल्म एकदम राम्रो छ, नेपाली एकदम राम्रो सुहाउँदैछ।
कस्तो लाग्यो हजुरलाई?
फिल्म एकदमै राम्रो छ, सबैजना हलमा आएर नम्बरी सुन हेरिदिनु हुन म रिक्वेस्ट गर्छु।
हस्, thank you. कस्तो लाग्यो फिल्म? हजुरलाई कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ फिल्म, सबैजना गएर हेरिदिनु होला।
आउनु न। कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
एकदम रमाइलो, राम्रो लाग्यो, खुसी भइसक्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म हजुरहरूलाई?
एकदम मेरो लाइफमा चाहिँ यो तेस्रो फिल्म हो नेपाली, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरहरूलाई? राम्रो। कस्तो लाग्यो?
धेरै राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म?
धेरै पछि नेपाली चलचित्रमा चाहिँ एउटा जीवन्त कथा पाइयो र यसको पार्ट टूको पनि माग गर्दछु।
कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो छ।
ओके।
समयगान्त पहिला, पछि वियोगान्त, राम्रो छ एकदमै।
कस्तो लाग्यो फिल्म?
एकदमै खुसी लाग्यो, एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
फिल्म एकदम सुपर, हेरेको हेरे गराउँथ्यो, पुगेको थिएन, सिद्धिहाल्यो। ती चाहिँ अलिक खल्लो भयो, अझै भइदियो हुन्थ्यो जस्तो भएको थियो, तर सिद्धियो।
एकदम राम्रो छ, नेचुरल सिनहरू
एकदम राम्रो छ, एकदम राम्रो छ, सबैले
एकदम राम्रो, सबैले हेर्नुपर्छ।
फिल्म राम्रो बनेको छ, सबैले हेर्नु।
एकदम रमाइलो छ, इन्टरटेनमेन्ट कमेडी।
कस्तो लाग्यो फिल्म?
एकदम धेरै राम्रो लाग्यो। नम्बरी अब नम्बरी 2 बन्नुपर्छ होइन दिदी?
सो आफ्नै फिल्म सबैसँग दर्शकको ताली कति पाइयो त?
एकदमै एकदमै उहाँहरूको एकदमै खुसी, उहाँको अनुहारमा एकदमै त्यो ह्याप्पी। अनि त्यो सुनहरू छन् नि होइन, दिएका जुन त्यो सुन मात्र भएर नहुने चाहिँ बिल चाहिँदैछ, त्यो बिलले गर्दाखेरि श्रीमती पनि घुमाउनु भयो। अब अर्को टूमा चाहिँ नघुमाउनु भनेर हामी चाहिँ कथावस्तुलाई चाहिँ होइन।
Okay, thank you.
ल, एकदम खुसी लाग्यो। हस्, thank you.
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। कस्तो लाग्यो?
एकदम सुनको कारण पनि यस्तो हुँदछ भने।
सानो दर्शकलाई कस्तो लाग्यो?
राम्रो लाग्यो भनिदिनुहोस्।
राम्रो लाग्यो।
मैले
राम्रो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो हजुरलाई म्याम?
धेरै राम्रो लाग्यो, धेरै पछि पछाडि नेपाली फिल्म हेऱ्यो, धेरै राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो, धेरै अहिलेको नेपालमा चाहिँ यो राम्रो छ, अरू फिल्महरूभन्दा धेरै राम्रो।
कस्तो लाग्यो?
धेरै राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
एकदमै बवाल लाग्यो। जे होस् के काली गए गोरी आउँछ होइन, डाइलग चाहिँ
एकदम बवाल छ, धेरै राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
धेरै बवाल।
हाम्रो सानो दर्शकलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्छ र?
फिल्म कस्तो लाग्यो? राम्रो छ? मजा आयो फिल्म हेर्न?
यता बोलिस न।
नम्बरी सुन भनिदिनुहोस् न त एकचोटि। नम्बरी सुन भनिदिनुहोस् न त।
बाइक राम्रो छ।
कस्तो लाग्यो सर?
फिल्म राम्रो छ भने।
कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो?
मलाई त अब त्यो पनि राम्रो लाग्यो। आफ्नो भएर।
कस्तो लाग्यो?
धेरै नै राम्रो होइन। धेरै पछि मैले टिकट काटेर चलचित्र हेर्न आएको थिएँ। फुल इन्टरटेनमेन्ट होइन एउटा। अनि अर्को कुरा मलाई यो फिल्मबाट के थाहा भयो भने म त तराईमा जन्मे हुर्केँ होइन, यो सुनहरू पनि यसरी गाउँ गाउँमा गएर बनाएर महिनौ दिन बस्नु हुँदो रहेछ। यो एउटा राम्रो एउटा थिम होइन।
मा बनाउनु भएको रहेछ। रमाइलो भयो, इन्टरटेनिङ, फुल इन्टरटेनिङ।
सुन पाउने आशा कतिको छ त अब?
त्योभन्दा बढी नै इन्टरटेन गरेर पाइसकेँ मैले, होइन?
पाइसक्नु।
अब भाग्यमा लेखेको छ भने सुन पनि पाउँला। Thank you so much.
Okay, thank you.
एकदमै राम्रो लाग्यो।
मलाई त गाह्रै भइसक्यो।
ल, अलिक थोरै आधा आधा
सजिलो हुन्छ। कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो है। यो चलचित्रमा सानो पार्ट मेरो पनि छ। यो आफ्नो चलचित्र भन्दा नि एज अ दर्शकहरूको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि कथा एकदमै राम्रो छ, कन्टेन्ट एकदमै राम्रो छ, कन्टेन्ट वाइज सबैजनाले हेरिदिनु होला। र हामीले तपाईँहरू सबैलाई थाहा छ, हामीले नम्बरी सुन चलचित्र हेर्ने दर्शकहरूलाई खल्ती एपबाट टिकट काट्ने 5जना र अन्य अनलाइन थ्रुबाट टिकट काट्ने चाहिँ 7जना, टोटल 12जनालाई चाहिँ सुनको चन्द्रहारको उपहारको पनि हामीले चाहिँ एउटा स्किम ल्याएको छौँ। मुभीको त रमाइलो त छँदैछ, एकदमै इन्टरटेनमेन्ट छ, त्यो सँगसँगै सुनको चन्द्रहार जित्ने मौका पनि पाउनु होला भन्न चाहन्छु। सबैजना व्यक्तिहरूले चाहिँ आफ्नो नजिकको हलमा गएर हेरिदिनु होला। पक्कै पनि फिल्म नहेरिकन कस्तो छ भनेर समीक्षा गर्न सकिन्न। फिल्म हेर्नुभयो भने तपाईँहरूलाई चाहिँ एकदमै रमाइलो फिल्म हुन्छ।
बुद्धि तामाङको श्रीमती हुँदाखेरिको अनुभव कस्तो हुँदो रहेछ त?
त्यो चाहिँ मेरो चलचित्रमा पनि डेब्यू हो यो मेरो, होइन। अनि त्यहाँमाथि आदरणीय अग्रज दाई बुद्धि तामाङ दाईसँग चाहिँ मैले जुन एउटा काम गर्न पाएँ, एकदमै त्यो त छुट्टै एक्साइटेड त छँदैछु, तर रियल लाइफमा र रियल लाइफमा चाहिँ धेरै फरक भइ नै हाल्छ। रियलमा उहाँसँग काम गर्न पाउँदा मलाई लाग्छ उहाँसँग काम गरिसकेपछि मैले धेरै सिरियलहरूमा पनि गर्ने मौका पाएँ, मुभीहरू पनि धेरै कुराहरू आइरहेछ। यो चाहिँ पहिलो फिल्म उहाँसँग गर्न पाउनु चाहिँ मेरो जीवनको लागि चाहिँ एकदम लक्की हो, मेरो लागि उहाँ लक्की छ।
हजुर, हस्, thank you. Kumar दाई, कुपन राख्ने फिल्म हेर्न आउनुभएको छ होइन, कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो लाग्यो, इन्टरटेनिङ लाग्यो। अनि गौरव दाईको पर्फर्मेन्स एकदमै पहिल्यैबाट मलाई राम्रै लाग्छ, सो यो मुभीमा पनि एकदमै राम्रो लाग्यो। अनि त्यही नै हो, रमाइलो छ, त्यति नै हो।
सो मनोरञ्जन लिन आउनुभयो कि सुन लिन आउनुभयो त?
दुवै, सुन त पाइएन, खै दिनुहुन्छ कि।
ओके, सो सायद पक्कै पनि लकी ड्रबाट हुन पनि सक्छ होइन। त्यसै गरी दर्शकले यो चलचित्र किन हेर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एउटा त्यो के भन्छ फ्यामिली ड्रामा पनि समेटिएको छ, प्लस लभ स्टोरी छ। अरूभन्दा पनि त्यो सोसाइटीमा हाम्रो नर्मल भइराख्ने कुराहरू छ, त्यसैले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो यो फिल्मले एउटा बदलावको कुराहरू पनि सायद उठाउँछ होला, आफ्नो इतिहासकै कुरा पनि उठाउँछ होला होइन। त्यो इतिहास र मोडर्न एरालाई ठिकै कम्बाइन गरेर जुन एउटा स्टोरी आउँछ नि होइन, त्यो स्टोरी चाहिँ युथले चाहिँ कतिको मन पराउँछ जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, अब त्यो हामी जति भए पनि हामी सोसाइटीमै बाँचिरहेको हो होइन, अनि त्यही भएर हामी पहिल्यै त्यो टाइमबाट आएको कारणले गर्दाखेरि युथले मेबी मन पराउनु हुन्छ होला, किनकि त्यो रोमान्सको पार्टहरू पनि छ होइन। पछि गएर हामी पनि त्यो फेस गर्नुपर्छ नि त सोसाइटीमा डिफ्रेन्ट प्रब्लमहरू, सो मन पराउनु हुन्छ जस्तो लाग्छ।
Okay, thank you so much. हातै दुखिसक्यो भाइ। दाइ, एकछिन कलाकारको कस्तो लाग्यो?
एकदमै राम्रो। मुभी हेर्नलाई प्यासन छैन, मुभी हेरिराख्नु बस्नु सक्दिनँ, तर यो मुभी चाहिँ कस्तो भने चाहिँ यति छिटो सकियो र भन्ने भयो, फेरि हेर्छु फेरि।
Okay okay, thank you.
Once more. Thank you. Yes.
भाइ, भाइ।